हिजो आज सबभन्दा बढी सोधिने प्रश्न, बोनस खानका लागि अहिले कुन कम्पनी किन्ने होला? तपाईँको मनमा पनि त्यस्तो हुन्छ होला। अनि कस्तो हुन्छ भने जस्तो 15% बोनस दिने कम्पनी भन्दा इभन 10% बोनस दिने कम्पनी पनि राम्रो हुनसक्छ अथवा त्यसले बढी दिएको हुनसक्छ। किनभने हामी सुन्दाखेरि चाहिँ यति पर्सेन्ट बोनस, 20% बोनस अथवा 10% बोनस भनेर मात्रै सुन्छौँ, तर त्यति बोनस खान आजका मितिमा कति रुपियाँ हाल्नुपर्छ भन्ने त कसैले भन्दैन। अनि त्यसले गर्दाखेरि त त्यहाँ त तपाईँले बेसी पर्सेन्टेज बोनस दिएको कम्पनी पनि तपाईँलाई चाहिँ नराम्रो अथवा महँगो परेको हुनसक्छ। त्यसले गर्दाखेरि आज मैले तपाईँलाई के ल्याएको छु भने स्क्रिनमा बोनस बाँड्न ठिक परेको अथवा बोनस डिक्लेयर गरेका कम्पनी जसको बुक क्लोज हुन बाँकी छ त्यसको लिस्ट ल्याएको छु। किनभने जसको बुक क्लोज भइसक्यो तपाईँले अब किनेर बोनस खान पाउनुहुन्न, त्यो हेर्नु बेकार छ। त्यही भएर मैले चाहिँ डिक्लेयर चाहिँ गरेँ तर बुक क्लोज हुन बाँकी छ, ठ्याक्कै त्यस्ता कम्पनी मात्रै ल्याएको छु। आउनुहोस् त्यही विषयमा चर्चा गरौँ, त्यसपछि तपाईँलाई थाहा हुनेछ। अर्कोपल्ट अरू नयाँ कम्पनी थपिँदा पनि तपाईँले आफै यो चाहिँ किन्नु राम्रो हुने रहेछ बोनसको लागि भनेर पत्ता लगाउन सक्नुहुन्छ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। र सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार पनि जोखिम रहित छैन। ल तपाईँलाई म सिधै मेरो एक्सेलमा लान्छु। मैले एक्सेलमा ट्याक्क डेटा ल्याएको छु। तपाईँले देख्नुभयो भने सिम्बोल छ, सिरियल नम्बर मतलब भएन, कम्पनी छ। आजकल कम्पनी पनि धेरैजनाले सिम्बोलमै भन्छौँ, तैपनि मैले राखिदिएँ। यहाँ बोनसमा चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँलाई मैले एकदम मजाले भन्नै पर्ने कुरा चाहिँ के छ भने यो बोनस भनेको बोनस सेयर दिएको हो, यो भनेको क्यास बोनस दिएको हो र टोटल गरेर यो चाहिँ यो कलम चाहिँ टोटलको कलम हो, हामीले यहाँ आज अध्ययनको लागि लिएको हो। र तपाईँलाई बोनस सेयर राम्रो कि क्यास बोनस राम्रो भनेर मैले एउटा पहिल्यै भिडियो बनाइसकेको छु, तपाईँले हेर्नुभएको होला। हेर्नुभएको छैन, हेर्न मन छ भने म यो भिडियोको अन्तिममा स्क्रिनमा राखिदिउँला, त्यहाँ हेर्न पनि सक्नुहुन्छ। र त्यसका आधारमा चाहिँ जस्तो अहिले हामीले चाहिँ यो एउटा कलम मात्रै लिन्छौँ भनेको टोटल मात्रै लिन्छौँ, क्यास होस् कि बोनस होस्, सरी सेयर होस् कि बोनस सेयर होस् कि क्यास होस्। अब तर तपाईँ चाहिँ मोर तपाईँ बोनस सेयरप्रति चाहिँ तपाईँ मोह राख्नुहुन्छ अथवा राम्रो हो जस्तो लाग्छ भने चाहिँ तपाईँले यहाँ मध्ये हेरेर पनि पर्सेन्टेज भए पनि बोनस सेयर वालालाई छान्न सक्नुहुन्छ। ल त्यसो भए चाहिँ हामीले सबभन्दा पहिले हामीले गर्ने के, र अर्को कुरा भनिदिउँ, यो टोटल हो। अर्को यो बुक क्लोजर डेट भनेको छु, जुन खाली छ कम्पनीको बोर्डले चाहिँ बोनस घोषणा गरिसक्यो, पत्र पत्रिकामा आइसक्यो, तर बुक क्लोज मिति र साधारण सभाको मिति चाहिँ तोकेको छैन भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट चाहिँ बुझ्नुहुन्छ। र जुन यहाँ डेट लेखाएको छ यो चाहिँ बुक क्लोज मिति, जस्तो मैले आज भोलि बुक क्लोज हुनेलाई एउटा हटाइदिएँ, 30 नोभेम्बर भनेको आइतबारको दिन बजार सरी मार्केट खुल्छ, त्यो दिन पनि तपाईँले किन्न सक्नुहुन्छ बोनस खान। र जुन डेट लेखेका छन् तिनीहरू पनि बोनस खान भ्याउने, र नलेखेका त झन् साह्रो, अब डेट नलेखेका त घोषणै डेट बुक क्लोज डेट घोषणा भएको छैन, त्यसले गर्दा पाउने। यो फिस्कल इयर 2081-82 भनेको अहिलेको क्लोज हो, यो तपाईँलाई फेरि अर्कै आयो कि भन्ने हुन्छ भनेर। अनि यो कलम भनेको चाहिँ एलटिपी 27/11/2025, आज 27/11 मैले भिडियो बनाउँदैछु, आज क्लोज हुँदा एलटिपी कति थियो, यो चाहिँ डिभिडेन्ड यिल्ड मैले क्यालकुलेसन गरेको र यो डेटाहरू चाहिँ तपाईँलाई म भनिदिउँ, यो डेटाहरू चाहिँ मैले सेयर संसारबाट लिएको हुनाले यी डेटाहरू करेक्ट छन् भनेर मैले विश्वास लिएको छु अथवा एजम्सन लिएको छु। यो एलटिपी चाहिँ मैले नेप्से अथवा नेपाल स्टक एक्सचेन्जकै साइटबाट आजै लिएको हुनाले यिनीहरू पनि त्यहाँ डेटा ठिक छन् भन्ने एज्युम गरेको छु भने यो चाहिँ मैले आफै क्यालकुलेसन गरेको, तपाईँलाई अहिले म अथवा फर्मुला तपाईँलाई म यहाँ देखाइदिन्छु। यो फर्मुला हो है। यो भनेको चाहिँ कस्तो भने पाएको बोनसलाई एलटिपी भनेको जस्तो यो किन निकाल्नुपर्छ भन्ने कुरा मैले पहिले पनि भनेको छु, फेरि पहिलेको भिडियो नहेर्नेहरूलाई तपाईँहरूलाई काम लाग्न सक्छ। यो बोनस भनेको 100 रुपियाँमा 5 रुपियाँ 26 पैसा दियो भनेको हो, यो पनि 100 रुपियाँमा 8 रुपियाँ 46 पैसा दियो भनेको हो, 10% 8.46% भन्नुको अर्थ थियो। तर तपाईँले त 100 रुपियाँमा त किन्न पाउनुहुन्न भनेपछि तपाईँले चाहिँ अहिले किन्दाखेरि चाहिँ तपाईँको त्यो कति पर्सेन्ट हो त? अहिले यहाँ पो उसले कम्पनीले एनएमबी ब्याङ्कमा 10%, 5% बोनस सेयर, 5% क्यास गरेर 10% घोषणा गरौँ भनेको छ। तर यो 10% भनेको त तपाईँले 100 रुपियाँमा किन्दा हो, तर तपाईँले त मार्केटमा त अहिले 260 रुपियाँ हाल्नु पर्दैछ भनेपछि यो सस्तो भयो कि महँगो भयो भन्नलाई तपाईँले के हेर्नुपर्छ त? Dividend yield. अब सबभन्दा पहिले हामी के गरौँ त, सबभन्दा बेसी बोनस बाँड्ने कम्पनी कुन हो भनेर यहाँ सर्च गरौँ।
अब मैले सर्ट गर्दाखेरि के भयो त भन्दाखेरि सबभन्दा धेरै बोनस दिने, अघि मैले भनिहालेँ टोटल बोनस दिने 1 नम्बरमा आयो युनिलिभर, 2 नम्बरमा आयो एमइएन, 3 नम्बर आयो एससिबी, 4 नम्बरमा 15.79% सहित आइसिएफसी, अर्को पनि त्यति नै, तिनवटाले बराबर सल्लाह गरेर दिए जस्तो भयो एमएसएचएल, सिक्लेस, त्यसपछि एसकेबिबिएल 15%, एडिबिएल 13%, 10%, 10 37, 10 36, 10 10। अब 10 भन्दा मुनिका त हामी अहिले के हेर्नु भनेपछि यसरी चाहिँ तपाईँले टप छुट्याउनु। तर अघि मैले तपाईँलाई के भने यो त 100 रुपियाँ पाउँदाखेरि टप हो, त्यसरी त हुँदैन। भनेपछि अब हामीले हेर्नुपर्ने चाहिँ कुरा के हो भने डिभिडेन्ड यिल्ड हो। मैले अघि तपाईँलाई क्यालकुलेसन गरेर देखाएँ, भने गर्ने प्रक्रिया देखाएँ। अब हामीले डिभिडेन्ड यिल्डबाट सर्ट गरौँ है, अघिको टोटल पर्सेन्टेज छोडिदिउँ, डिभिडेन्ड यिल्ड जुन मैले क्यालकुलेसन गरेर निकालेको छु। अब सबभन्दा ठुलो भनेको तपाईँले आज बजारमा किन्दाखेरि सबभन्दा बेसी पाउने कुन त? 1 नम्बरमा त लक्ष्मी सनराइज ब्याङ्क आएछ, तपाईँले लक्ष्मी सनराइज ब्याङ्कलाई त पत्याउनु नै भएको थिएन होला। भरे त सबभन्दा बढी दिने त को रहेछ त आजका मितिमा तपाईँले किन्नु पर्यो धेरै बोनसको लागि भने 1 नम्बरमा सनराइज, 2 नम्बरमा एडिबिएल, 3 नम्बरमा मात्रै युनिलिभर पर्यो, अघि 1 नम्बरमा भएको। 4 नम्बरमा एनएमबी पर्यो, अघि निकै तल थियो 4 नम्बर त तपाईँलाई याद छ होला, तलै नै थियो। अनि त्यसपछि 5 नम्बरमा पर्यो एमइएन माउन्टेन इनर्जी, हेर्नु त। अनि 6 नम्बरमा एचपिसी, 7 नम्बरमा एससिबी, ल 2.88। भनेपछि तपाईँले यसरी हेर्नुहोस्, अब सबभन्दा महँगो तपाईँलाई कालिन्चोक पर्ने रहेछ अथवा यताबाट उल्टाबाट अथवा नराम्रो अथवा तपाईँलाई महँगो पर्ने थोरै डिभिडेन्ड दिने भनेको चाहिँ कालिन्चोक, सुपरमाथि, ग्रिन, सलम, नादी, श्री इन्भेस्टमेन्ट, नेपाल हाइड्रो, वरुण, सिङ्गटी गर्दै यताबाट आयो। अनि राम्रो जति यता माथिबाट आयो। भनेपछि तपाईँलाई अब यति भनेपछि तपाईँले 1 नम्बर लक्ष्मी भन्ने भयो होइन यो डिभिडेन्डका आधारमा। तर अझै तपाईँले अर्को कुरा के भने कतिलाई त अस्ति मैले पनि भनिरहेको छु, त्योमा बोनस सेयरै दिए राम्रो हुन्थ्यो, अर्को साल पनि मेरो सेयर किता बढेकोले गर्दा अर्कोपल्ट दिएको पर्सेन्टेज पनि धेरै पाउँथेँ जस्तो लाग्छ नि हामीलाई। अब त्यो सही पनि हो कति अवस्थामा, किन भन्ने कुरा त्यही भिडियोमा छ। त्यो अवस्थामा त तपाईँले हेर्नु भने लक्ष्मी सनराइज ब्याङ्क त एकदमै सस्तो, एकदमै राम्रो हो, किनभने 10% त बोनस सेयरै दिएको छ होइन, अथवा टोटलै बोनस सेयर दिएको छ। अनि 1 नम्बरमा छ 4% भन्दा माथि डिभिडेन्ड यिल्ड छ, यो त अति नै राम्रो। हामी 3% डिभिडेन्ड यिल्ड भयो भने बल्ले बल्ले भयो भन्छौँ, भनेपछि एकदमै राम्रो भयो। दोस्रोमा एडिबिएल एकदमै राम्रो भयो 3.95, सँगसँगै युनिलिभर पनि 3.94 छ, सँगसँगै एनएमबी ब्याङ्क 3.85 छ, अनि सँगसँगै माउन्टेन इनर्जी 3 छ, 3.14 छ। 3 भन्दा माथि डिभिडेन्ड यिल्ड भनेको एकदमै राम्रो हो। अब तपाईँले यहाँ अब 3 देखि अब कतिसम्म तपाईँलाई ठिकै लाग्छ, 2.46, 2.36, 2.21, अब 2, अब तल 1.74 तिर त किन झर्ने, 2 देखि माथिले नै तपाईँलाई पुग्दो हुन्छ। अब यसका आधारमा चाहिँ तपाईँ डिसिजन गरेर चाहिँ कुन बोनस कुन सेयर किन्दाखेरि बोनस धेरै खान पाइन्छ भनेर जुन प्रश्न सोध्नुहुन्छ, अहिलेसम्मको तपाईँलाई यहाँबाट हेरेर मजाले क्लियर भइहाल्यो। र फेरि फ्युचरमा अरू थपिए भने तपाईँले यसरी नै ल्याउनु होला भन्न चाहन्छु। जस्तो तपाईँलाई म अघि मैले के भन्दै थिएँ, अनि बोनस सेयरलाई पनि फोकस गर्नु होला। जस्तो तपाईँलाई बोनस सेयर मनपर्छ, फ्युचरमा यसको ग्रोथ छ भन्ने लाग्छ भने जस्तो युनिलिभरमा त बोनस सेयर दिँदैन उसले, एनएमबी यहाँ 1 नम्बरमा त लक्ष्मीले यत्रो दिइहालेको छ, यसले पनि अलिकति दियो। अनि यो सँगै आउँदाखेरि 1 2 3 4 5 नम्बरमा परे पनि माउन्टेन इनर्जीले 20% बोनस सेयर दिँदैछ, हेर्नुहोस् तलका छ होइन। सो यो 3.14, अब यसलाई तपाईँले प्रायोरिटीमा पनि राख्न सक्नुहुन्छ, यसको पनि 8% त छ अरू एचपिसीको पनि। सो यसरी चाहिँ तपाईँले हेर्नुहोला। अब यहाँ छ जस्तो मिड सोलो हाइड्रोको 15% बोनस सेयरै छ, निकै राम्रो हो 15.79 टोटलमा, तर यसको चाहिँ महँगो छ नि त प्राइस 905 छ, जसले गर्दा 1.74 मा डिभिडेन्ड यिल्ड झऱ्यो। 2 भन्दा तलका डिभिडेन्ड यिल्ड भएकामा चाहिँ तपाईँ बोनसको लागि, अहिलेको बोनसको लागि नकिन्नु होला। खालि फ्युचरमा यो साल चाहिँ यसो थोरै बोनस खाने तर अर्को अर्को साल चाहिँ बम्पर दिन्छ भन्ने त्यस्तो कतै लागेको छ भने मात्रै तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को कुरा यति भनेपछि सँगसँगै मैले के भन्छु भने अझ तपाईँ मोर हेर्नुहुन्छ भने यो बोनस दिने अथवा टपमा आएका कम्पनीहरूले पनि 2-3 वर्ष बोनस नदिएर एकैचोटि जोडेर अहिले ठुलो दिँदाखेरि मात्रै ठुलो देखिएको हो कि फेरि अर्को अर्को साल त्यस्तै ग्याप गर्ने हो कि भन्ने कुरा तपाईँले हेर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँले वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई थाहा छैन भने म एउटा वेबसाइट देखाइदिन्छु, नेप्से अल्फा, नेप्से अल्फा। मेरो चाहिँ विचार के हो भने मैले कुनै भिडियो बनाएँ भने अर्कोपल्ट त्यही कुराका लागि चाहिँ सकेसम्म तपाईँले हेर्नु नपरोस् भन्ने कुरा हो, भिडियो हेर्नु नपरोस्, आफै निकाल्न सक्नुहोस् भन्ने हो। जस्तो तपाईँलाई म एउटा सबभन्दा माथि कुन थियो, लक्ष्मी सनराइज होइन, एसएलएस, यहाँ जानु होला। यो थाहा छैन भने नेप्से अल्फाको यो फ्री साइटमा गएको छु म अहिले, nepsealpha.com। अनि त्यसमा त्यो होम पेजकै यसो तलतिर जानुभयो भने यहाँ देख्नुहुन्छ नेप्से अल्फा अर्निङ स्कोर बोर्ड। यसमा गएर अब कुन हेर्ने, कमर्सियल ब्याङ्क हेर्ने हो भने कमर्सियल ब्याङ्क क्लिक गर्ने। एलएसएलको अहिले हामी हेर्दैछौँ। यसले चाहिँ अब 10% बोनस सेयर दिएको छ र पहिले पहिले चाहिँ त्यसै हात खाली थियो र यो साल मात्रै दिएको हो कि भनेर हेर्दाखेरि चाहिँ पोहोरको साल 5.26%, अर्को वर्ष 7.37%, 5% बोनस, 7% बोनस भनेपछि पहिले पनि दिएको रहेछ, अहिले 10% दियो। अब त्यस्तै फेरि एउटा मात्रै हेर्दाखेरि तपाईँले अब यो थोरै भएको फेरि बोनस सेयर भएको छ, यो के हो भन्नु होला। युनिलिभरले सधैँ धेरै दिन्छ, के हेर्नु, एनएमबी ब्याङ्क हेरौँ त, एनएमबी हेरौँ। ल माउन्टेन इनर्जी धेरै दिएको छ, माउन्टेन इनर्जी हेर्नु न त, यसले थोरै दिएकाले त वर्षपछि दिएको होला, तर माउन्टेन इनर्जी त त्यत्रो धेरै दिएको छ, यसले चाहिँ कति वर्ष नदिएर अब हाइड्रोमा जाउँ, अनि त्यसपछि हामी खोजौँ एमइएन है, एमइएन यसरी सर्च पनि गर्न मिल्छ, एमइएन खोजौँ। अनि उसले 3 वर्षको जोडेर 20% दिएको रहेछ, त्यो त सस्तो हावा भन्थ्यो त्यो त होइन। ल हेर्नु वर्षै पछि दिएको छ यसले, यो 22 24 24, यो 24 भनेको 23 को है, यो दिन चाहिँ ढिलो गरेर हो। सो 22मा दियो, 23मा दियो, 24मा दियो, यो साल 25मा दियो। हेर्नु त 10%, 15%, 15%, 21%। र तपाईँलाई बोनस सेयर मनपर्छ भने यो साल 0 अनि 15 15 योपालि 20 हो। यसरी पनि तपाईँले फर्दर चाहिँ अझै एनालिसिस गरेर हेर्न सक्नुहुन्छ। अब यतिले कुरा बुझ्नु होला, तपाईँले अब चाहिँ बोनसको लागि कुन सेयर किन्ने भन्नेको लागि आफै जान्ने हुनुभयो। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को यस्तै भिडियोमा अवश्य भेट हुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद।